त्यस्तो भ्रष्टाचार गर्ने देश बिगारेतिर हेर्ने होइन नि त, हामीले त भोगिसक्यो नि त।
भनेपछि
उहाँले त यसरी देश बनाउँदै हुनुहुन्छ भनेदेखि हामी जसले देश बनाउँछ, ठाउँ बनाउँछ, उहाँलाई हो नि त गर्ने हेर्ने, हामी भोट दिने।
पहिले चाहिँ कुन चाहिँ पार्टीलाई भोट हाल्दै हुनुहुन्थ्यो आमा?
हजुर अब त एमाले पनि दिएँ, माओवादीले पनि दिएँ नि, दिनु त।
पहिले।
पहिले त
तर अब यतैतिर ढल्केर अब यतैतिर पुरै लाग्ने भन्ने रहेछ।
अब ढल्क्यो होइन, हाम्रो त अब हर्क साम्पाङ हो, हर्क साम्पाङ जिन्दाबाद, एकदम हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद हर्क साम्पाङ, हर्क साम्पाङ।
पार्टी खोले पनि उतै गइन्छ भन्ने रहेछ।
तपाईँहरूले देश बनाउनुहुन्छ भने हर्क साम्पाङ नाम कमाउने हो भने हर्क साम्पाङ जस्तो भएर आउनु पर्यो। तपाईँहरू पनि पार्टीको मान्छे पनि हर्क साम्पाङ जस्तो भएर आउनु पर्यो, होइन भने आलोचना गरेर चाहिँ जहिले पनि देश बिगारेर चाहिँ भ्रष्टाचार गरेर नबस्नुहोस् तपाईँहरू, त्यही भन्न चाहन्छु म त।
आमा अनि काठमाडौँमा हर्क साम्पाङ जिन्दाबाद भन्दै लगाएको नारा सुनिसके पछाडि
आज काठमाडौँको मान्छेले त्यत्रो जिन्दाबाद भनेर धरानको मान्छे जिन्दाबाद भन्नु जानेको छैन अझै पनि। हेर्नुहोस् त, हेर्नुहोस् त, सक्षम नै आउनु पर्यो त।
हो
आज एक दिन आएर चाहिँ भोलि नआउने त्यो तरिकाले मान्छे आउनु भएन, मान्छे चिन्नु पर्यो। बेलैमा चिन्यो भने यो देशले, यो धरानले सुख पाउँछ, मान्छेले प्रगति हेर्न पाइन्छ।
हो
होइन भने जहिले तहिले आजसम्म पनि त्यो भ्रष्टाचारलाई नै भोट दियो भने त्यो मान्छे गयो। त्यो पैसामा बिक्ने चलन नगर्नु। हाम्रो मेयर साहबको त पैसा पनि छैन, पैसा फिजाएर भोट पनि किन्नेवाला छैन भनेदेखि हामी एकजुट भएर हामी स्वतन्त्र हो, हाम्रो ढुङ्गा मुढा गर्ने हाम्रो चलन पनि छैन, हाम्रो स्वतन्त्रको मेयरको भनेदेखि पैसा पनि छैन। हामी एकदम आफ्नो इच्छाले चाहिँ दिने हो भोट, इच्छाले आउने हो, देश बनाउनेतिर जाने हो हामी। हामीलाई काम चाहियो, सबैभन्दा हामीलाई काम चाहियो त हाम्रो मेयर साहबले काम दिनुभयो, हामीलाई खुसी नै त्यही हो।
अहिले त्यो हल्ला त्यो क्रेज सुनिसके पछाडि आमाले भन्दै हुनुहुन्थ्यो, मैले त खानै खाइनँ बाबु, मैले त्यो देखेर भन्दै हुनुहुन्थ्यो।
आमै नानी त्यो एयरपोर्टदेखि घेरेर लाँदादेखि लगेकोदेखि यहीँ हामीले खाजा खाएको है त्यो दिन, यहीँ खाजा खाइवरी गएको।
हो हो
मलाई त बेलुका आम्मामामामा यस्तै मौरीको राजा जस्तै घेरेर लानुभयो। आज चाहिँ हाम्रो धरानको जनताले त्यसरी घेर्नु जानेको छैन। हेर्नुहोस् त, अर्काको ठाउँमा धरान बनाएको छ नि त उहाँले त, यो धरान बनाएको छ होइन, काठमाडौँ बनाउनु जानुभएको छैन नि त।
हो हो
उहाँको जनताले त्यत्रो चिनेर उहाँहरूले पनि हर्क साम्पाङको शैली के अरे गर्दै हुनुहुन्छ सबै। अहिले हेर्नु त उहाँहरूले पनि श्रम गर्नु, अब बाटोघाटो बनाउने, फोहोर मैला सबै गरिराख्नु भएको छ यहाँ धरानको हेरेर। भनेदेखि हर्क साम्पाङले यहाँको जस्तै गरेर उहाँ पनि काम गर्नु जानुभयो भने उहाँको जनता कति खुसी रहेछ त, तपाईँलाई हेर्नुहोस् त भने।
भनेपछि आमा अहिले धराने जनताले मात्रै नभएर आम नेपाली जनताले रुचाउनु भएका मेयर साम्पाङजी हुनुहुन्छ भनेपछि प्रधानमन्त्री नै बनाउनु रुचाउनु भएको रहेछ नि त होइन?
हजुर, प्रधानमन्त्री त सोलेटै हो एकदम। यो आमाले म बोलेको छ, म 65 वर्षको मान्छे हो, सोलेटै हो।
हो हो
हाम्रो प्रधानमन्त्री त हुनैपर्छ, बनाउनै पर्छ।
बनाउनै पर्छ।
जनता होसियारी एकदम, जनताले यो धरान बनाउनु छ भने जनता होसियारी है। अबदेखि दायाँ बायाँ त्यो पैसामा बिक्ने चलन नगरोस्, पैसामा बिक्ने चलन भने जस्तो हो तस्तै हुन्छ एकदम। हर्क साम्पाङ चिन्नु, हर्क साम्पाङको व्यवहार कस्तो छ, शैली कस्तो छ, के गर्दै हुनुहुन्छ, के बनायो के बनाएन, नगरपालिकामा कति सामान जोड्यो, के के जोड्नु भएको छ, कहाँदेखि पानी ल्याएर खुवाउनु भएको छ, त्यो सबै हेर्नुहोस् तपाईँहरूले। सबै हेरेर अनि भोट दिने बेलामा अब कुन छाप हुन्छ त्यतिखेर त्यही छापमा ड्याम ड्याम भोट दिने हो, त्यही हो।
भनेपछि हर्क साम्पाङको पार्टी खोल्नु जरुरी छ।
जरुरी जरुरी जरुरी। आज यसो काठमाडौँ पनि उहाँलाई तपाईँ पार्टी खोल्नुहुन्छ न भन्दा अब खोल्नुपर्छ भनेर भन्नुभयो होइन। हामी खुसी छौँ, खुसी छौँ, एकदम खुसी।
हो हो
पार्टी खोल्यो भने झन् एकदम खुसी।
पार्टी खोल्यो भने उहाँहरूसँग काम गर्नु रेडी हुनुहुन्छ, तयार हुनुहुन्छ।
ए रेडी रेडी। यो परान एक मुठी परान हुन्जेलसम्म त यो बुढी मान्छे खुसी छ एकदम, मेरो परिवारै जम्मै खुसी छ। म रातै दिनै आउँछु, हेर्नुहोस् न, दिन अब दिनै पछि भए पनि म सकि नसकी पनि हिँड्छौँ, तर गरौँ गरौँ काम गर्नु सक्दैन।
हो
यो आज त कोदालो आफ्नै घरबाट हो, किनभने काम गरेको जस्तो हुनु पऱ्यो नि त। त्यो यता टोलेर यता टोलेर त भएन नि।
हो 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 आफैले घरैबाट लिएर आउनुभयो औजार।
अनि आफै कोदालो लिएर आएको छु नानी। हजुर, म त खुसी छ, एकदम खुसी। मेयर साहबले त्यसरी हेर्नुहोस् त, यो देश बिगारेको कोट पेन लगाएर जुत्ता पड्काएर हो नि त यो देश बिगारेको।
हो, चिटिक्क परेर बसेर
अहिले चिटिका परेर घुम्ने कुर्सीमा बसेर अहिले मेयरलाई हर्के हलदार खोला खोला हिँड्ने जङ्गली मेयर, जङ्गली ढुङ्गे मेयर, ढुङ्गा बोकेर माटो खनेर कत्रो प्रगति गर्नुभयो।
ढुङ्गे मेयर।
त्यो सिक्नु पर्यो, त्यो हेर्नु पर्यो।
हो हो
उहाँहरू कुर्सीमा बसेर चाहिँ राम्रै पैसा भोटका बेलामा पैसा फिजायो, हुरुरुरुरु भेडा जनतालाई खानु दियो, एक रातमा पैसा फिजायो अनि खानु दियो मासु र चिउरा, भुटुवा मासु र बेर। अनि त्यसमै पड्केर चाहिँ यो देश खत्तम भएको थियो।
हाम्रो मेयर
भनेपछि जनता पनि मासु र एक चोक्टा मासु र बियरमा बिकेर देशै बिगारेको
बिगेको बिगेको पाएन नि त तपाईँलाई हर्क साम्पाङ जस्तो मेयर दिमाग हुने मान्छे पाएन नि त।
हो।
अब जस्तो सिकायो त्यस्तैमा जाने होइन त जनता त।
हो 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 हो
तपाईँलाई अहिले हामीलाई राम्रो बाटो देखाउनु भयो त, हामी राम्रो बाटो समात्यो त।
हो हो।
अनि उहाँको व्यवहार हामीले सर्लङ्गै देख्यो। अनि त्यस्तोतिर अब त्यस्तोतिर नै हाल्ने भने त हामी पनि त्यस्तै मेयर भएदेखि त हामी पनि त्यतै जान्थ्यौँ होला नि तपाईँलाई।
भनेपछि अब जनता सुध्रिसक्यो आमा, सुध्रियो।
सुध्रियो, सबै सुध्रियो सुध्रियो। तर अझै पनि यसो विचार गर्दाखेरि म त भन्छु आउँदै नआउनु, आइसकेपछि मन ध्यान गरेर आउनु, दायाँ बायाँ नहुनु, छाप छोड्ने गरेर आउनु पर्यो।
यो एउटा छाप छोड्ने गरी आउनु पर्यो।
एक दुई दिन आयो, भेष लगायो, छाप हाल्ने बेला अर्कोतिर नजानु, पस्ताउनु पर्छ। साफ सर्नु ल नानी, ल हस् भाइ।
हस् धन्यवाद आमा, हस् धन्यवाद। यति बेला चाहिँ हामीसँग आमा हुनुहुन्थ्यो, उहाँले एकदमै राम्रो मिठो सन्देश दिइसक्नु भएको छ र कतिजनालाई दर्शक यति बेला चाहिँ यहाँनिर सबैजना हाम्रा चेलीहरू श्रमदाताहरू यसरी यहाँनिर श्रम गरिरहनु भएको छ लाइनबद्ध तरिकाले यहाँनिर यसरी।
अस्ति पनि लिनुभएको थिएन तपाईँले बाटाघाटो त्यति भएको होइन दाजु?
ल
त्यो त एकदम डेन्जर हो।
यो चाहिँ श्रम मेला लागिरहेछ यहाँनिर। आमाहरू विशेष गरेर यतिखेर यहाँनिर माटोलाई बोराबाट यतिखेर पास गर्दै गर्नुभएको छ। यतिखेर ठुलो मात्रामा यतिखेर श्रम मेला चलिरहेको छ उहाँहरूले धमाधम रूपमा। आमा के हो यो सेवाहरू न? दर्शक यति बेला चाहिँ यो पानीले परिराख्दाखेरि पनि यतिखेर श्रमदाताहरू उहाँहरू श्रमदानमा यति धेरै जुटिरहनु भएको छ, लागिरहनु भएको छ। पानी त परिरहेको छ तर पनि यतिखेर यहाँनिर सबैजना काममा जुटिराख्नु भएको छ, लागिरहनु भएको छ। र यति बेला चाहिँ श्रमदानमा थोरै पानी परेको अवस्थाले यति बेला चाहिँ उहाँहरू गीत गाउँदै यतिखेर रमाइलो गरिराख्नु भएको छ, जहाँ चाहिँ कसलेको महसुस र थकान मेटाओस् भन्ने हिसाबले। ल यति बेला चाहिँ हाम्रो दाजुले यहाँनिर यसलाई सजनको बोटलाई काटेर पनि यसलाई उयो गर्दै हुनुहुन्छ रूपमा यहाँनिर।
मनोरञ्जन पार्कको यो है, यो यस्तो यहाँ हुँदैछ नि दाइ।
छाता त किन बोलेको?
कुरा बुझेअनुसार चाहिँ हाम्रो इन्जिनियर गोपाल सरले के भन्नुभयो भने यो जुन उठेको यो माथि अलिकति उग्लो अग्लो भएको यो भागहरू छ, यसलाई चाहिँ सम्याएर पछि यहाँ चाहिँ एउटा पदमार्ग जस्तो के के हिँड्ने जस्तो एउटा उहाँले बनाएर होइन, अनि यसलाई चाहिँ एउटा अलिकति टावर जस्तो पनि केही बनाउने अनि बाटो पनि बनाउने पदमार्ग, अनि त्यसको वरिपरि चाहिँ एकदमै राम्रो राम्रो रुखहरू के उन्नत जातको रुखहरू चाहिँ यहाँनिर रोप्ने। त्यसले गर्दाखेरि यो साइडमा चाहिँ यसलाई चाहिँ नसम्याउने, यतिकै अग्लो राखिदिनु पऱ्यो, तर एउटा लेभलमा मिलाएर होइन, एउटा लेभलमा मिलाएर यो चाहिँ राख्ने।
ए यो साइडमा चाहिँ रुख।
अनि यसमा चाहिँ पछि अब वृद्धहरू, अब हाम्रो ज्येष्ठ नागरिकहरू हिँड्ने अथवा के एउटा सानो पदमार्ग जस्तो उहाँले के बनाउने उहाँको आइडिया छ होइन। अनि यसको वरिपरि चाहिँ यो अन्नेसेसरी यो रुखहरू जुन छ यिनीहरू चाहिँ सबै ढालेर पहिलाको पुरानो त्यो सजीवनको रुखहरू ढालेर एकदमै किराहरू आउँछ त्यसमा चाहिँ है, त्यसमा चाहिँ झुसले किराहरू अत्याधिक मात्रामा आउने भएकोले त्यो खासै यो पनि छैन। त्यसले त्यो रुखहरू हटाएर ढालेर चाहिँ उन्नत जातको एकदमै पर्मानेन्ट एकदमै शीतल दिने त्यो रुखहरू चाहिँ यहाँ रोप्नको लागि चाहिँ यो ठाउँ तयार गरेको। हामीले हिजो पनि त्यहाँ एउटा तयार गरेको छौँ, त्यहाँ है एउटा केराको बोट छ त्यहाँ, त्यहाँ पनि एउटा टावर बनाउनुहुन्छ अरे केही। अनि त्यसको लागि चाहिँ हामीले यसलाई चाहिँ अलि लेभल मिलाउँदैछौँ। त्यो चाहिँ यसमा छुट्टै एउटा के टावर उहाँले बनाउन चाहनुहुन्छ अरे भन्ने कुरा चाहिँ उहाँले भनेर चाहिँ हिजोदेखि काम सुरु गरेको। हिजो आदि गऱ्यो, पानीले दिएन, अनि आज चाहिँ फेरि यसलाई चाहिँ कन्टिन्यू गरौँ है सक्यौँ भनेर। यसलाई चाहिँ हामीले एयरपोर्ट टिम भन्छ, हाम्रो यहाँ काम गर्ने साथीहरू चाहिँ जति पनि।
हजुर, एयरपोर्ट टिम,
अनि हामी यहाँ
एयरपोर्ट टिम।
हामीले चाहिँ अब एयरपोर्ट टिम भनेर भनेको यस कारणले, किनभने हामीले चाहिँ अब यो चाहिँ सट्टै हेर्दाखेरि त्यो तुमलिङटारतिर, पाहाडतिर, लुक्लातिर होइन, त्यो दुर्गम ठाउँतिर त्यो एयरपोर्टहरू हुन्छ नि, सानो रनवे जस्तो क्या।
हो हो हो
अनि रनवे जस्तो देखेर ल है एयरपोर्ट बनाऊ है भनेर त्यतिकै भने एयरपोर्ट टिम भनेर भन्दाखेरि चाहिँ यो चिन्ह, यो चाहिँ अब झट्टै हेर्दाखेरि टाढादेखि हेर्दा रनवे जस्तो देख्यो नि त है।
हो रहेछ। हजुर, हो हो, यस।
अनि यो हाम्रो प्लेनहरू सानोतिनो हाम्रो ल्यान्ड गर्ने रनवे जस्तो देखेर चाहिँ अनि एयरपोर्ट टिम भनेर भनेको छौँ। ल यतापट्टिबाट म देखाउँछु, एउटै एङ्गलमा मात्रै भयो है। अनि यसरी यहाँदेखि यो चाहिँ लामो एउटा टिम एउटा रहन्छ। अनि यहाँदेखि एउटा सानो भर्याङ स्टेप रहन्छ अरे यहाँनिर।
स्टेप भन्नाले दाइ?
यहाँदेखि सानो एउटा ट्याक्टर भर्याङ स्टेप, हामी तलैसम्म यसलाई सम्याउँछौँ होइन, टकटक यसरी स्टेप यहाँदेखि यसो गरेर फेरि उता सम्याउने।
ए ए हो।
अनि दामी दामी रुखहरू यता स्वामीको रुखहरू भयो। अनि त्यो एकदमै ठुल्ठुलो एकदमै पात नझर्ने खालको अक्सिजन धेरै दिने टाइपको रुखहरू चाहिँ रोप्ने भएको कारणले गर्दा हिजोदेखि यो रुखहरू ढल्ने कामहरू भयो है। अनि यसलाई चाहिँ सफा गरेर चाहिँ अब यहाँ चाहिँ ज्येष्ठ नागरिक आउँदा पनि यो ठाउँ छोडेर जान नपाने हुन्थ्यो भन्ने खालको एउटा ठाउँ चाहिँ हामीले बनाउन लागेको। सम्याउने काम हाम्रो अब इन्जिनियर साहबले कसरी यसलाई मूर्त रूप दिनुहुन्छ है, अब त्यो चाहिँ हेर्नु बाँकी छ। म पनि एक्साइटेड छु तपाईँहरू जस्तै हगि। हामी पनि अब उमेरले 50 पुगे पनि अब 60-70सम्म त अब यसो यहाँनिर यो बन्दाखेरि त यसो मैले बनाएको ठाउँ हगि, आफै आएर नि यो ठाउँ त मैले खनेको पो थिएँ त, तिमीलाई थाहा छ भनेर भन्नु मजा भयो होइन।
अनि आफै आएर बस्ने। अँ अँ
त्यसले गर्दाखेरि त्यस्तो हुन्छ र यहाँनिर अनि आफै हिँड्दैछु भनेर हाम्रो छोरा नातिहरूलाई पनि अब पछि अब भतिजालाई पनि देखाउनु भयो, तिमीहरूले अब यसलाई अझै राम्रो बनाउनुपर्छ, हामीले यतिको बनाइदियो यसलाई अझै बनाउँदै लैजाऊ है भनेर भन्ने एउटा बाटो पनि भयो होइन।
मैले बनाएको ठाउँमा म आफै हिँड्दैछु।
त्यसले गर्दाखेरि रमाइलो छ हौ यसरी काम गर्नु। कोही डोको बोकेर काम गर्छन्, कोही माटो बोकेर बोरामा। हामीलाई चाहिँ यो हिजो हाम्रो गोपाल सरले यो जिम्मा दिनुभएर त्यो सकेर यता आएको, गर्दा गर्दै पानी आयो, तर ठिकै छ।
ए त्यो पनि यसकै ब्रान्च हो त दाइ?
यस्तै लेभलमा लाने। अनि हिजो त्यहाँ एउटा केराको बोट चाहिँ यता टक्क राखेको, त्यहाँको केराको बोटो हटाइदिउँ, अरू अरू ठाउँ रोपिदिउँ।
अँ,
अनि यता एउटा मात्रै त्यसो बिचरा फलिराखेको छ र भनेर ल है एयरपोर्ट टिम फेरि अर्को उमा जाउँ भनेर हामी यतातिर आएको नि।
त्यो चाहिँ फलेको रहेछ, नकाट्नु। एयरपोर्ट चाहिँ तपाईँले राख्नुभएछ?
एयरपोर्ट टिम भनेर चाहिँ मैले राखेको, यस्तो हेर्दाखेरि एयरपोर्ट जस्तो रनवे जस्तो है, प्लेन ल्यान्ड गर्दाखेरि हाम्रो नेपालमा एयरपोर्टहरू अब डाँडा काँडामा होइन, दुर्गम ठाउँतिर त जुम्ला, लुक्लातिर, हुम्लातिर होइन, तुमलिङटारतिर, कता कता मासतिर त्यस्तो ठाउँतिर यस्तै हुन्छ नि त, छोटो रनवे हुन्छ नि त, सानो हाम्रो डोमेस्टिक एयरपोर्ट जस्तो देखेर ल एयरपोर्ट टिम भनेपछि हाम्रो दाजुभाइहरू आइहाल्नुहुन्छ, को को हुनुहुन्छ आइहाल्नुहुन्छ, नाम सबैको थाहा हुँदैन तर पनि ल एयरपोर्ट टिम आऊ है भनेर भनेपछि उहाँहरू आउनुभयो।
जुम्ला हुँदो। अँ,
अनि गर्दैछौँ, एकदम रमाइलो, बलियो बलियो साथीहरू भाइहरू छ, अनि रमाइलो दाजुहरू हुनुहुन्छ।
आएपछि यहाँ श्रमदान। अँ,
अनि यसरी गर्दैछौँ, जानेको जति सकेको जति यस्तै छ काम। अब यसरी गरेर देखाउने।
धन्यवाद।
ल धन्यवाद है दाइलाई
हस्, धन्यवाद दाजु।
धन्यवाद दाजु।
जानकारी दिनु।